नमस्कार, कार्यक्रम समाज र सन्दर्भमा स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामी मङ्सिर 7 गते जुन व्यवसाय दुर्गा प्रसाई र सँगसँगै नेकपा एमाले निकट युवा संघ नेपालले आन्दोलनको घोषणा गरेको छ। दुवै पक्षबाट हुने यो आन्दोलनमा के के विषयहरू एजेन्डा रहनेछन्, विशेष गरी भ्रष्टाचार, सङ्घीयता, गणतन्त्रको विरोध लगायतका एजेन्डाहरू दुर्गा प्रसाईले राखिएको छ भने युवा संघ नेपालले के के एजेन्डाहरू तय गरेको छ र सँगसँगै युवा संघ नेपालसँग नेकपा एमाले र युवा संघ नेपालकै विषयहरूलाई पनि आजको कार्यक्रममा हामी समेट्नेछौँ र कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ युवा संघ नेपालका उपाध्यक्ष कृष्ण हरि केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब युवा संघ नेपालले दुर्गा प्रसाईले 7 गते आन्दोलन भनेर भन्ने बित्तिकै फेरि तपाईँहरूले पनि आन्दोलन घोषणा गर्नुभएको छ। खास यो दोहोरी अन्ताक्षरी दोहोरी खेल्न खोजिएको हो कि जस्तो भान भइरहेछ, के हो खास?
त्यसो होइन, राष्ट्रिय युवा सङ्घ नेपाल निरन्तर यो सरकारको वाचडगको रूपमा रहेको छ। राष्ट्रिय युवा सङ्घ नेपालले लामो समयदेखि व्यथितिको विरुद्ध,
हजुर
कुशासनको विरुद्ध, सुशासनको पक्षमा, राष्ट्रियताको पक्षमा आवाज बुलन्द गरिरहेको छ।
हजुर
त्यसकारणले यो निरन्तर आवाज बुलन्द गरिरहेको अलिकति ठुलो शक्तिको रूपमा हामीले मङ्सिर 7 गते राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सचिवालयको बैठक आजभन्दा करिब 2 महिना अगाडि हामीले शिवपुरीमा बसेका थियौँ, काठमाडौँको शिवपुरीमा।
हजुर।
त्यसको निर्णय मुताबिक नै मङ्सिरको 7 गते हामी गर्छौँ। दिनदिन हामी आन्दोलन गरिरहेका छौँ, दिनानुदिन। त्यो दिनानुदिनको आन्दोलनलाई मूर्त रूप दिने गरी मङ्सिर 7 गते गर्ने भनेर हामीले अलि अगाडि नै फैसला गरेको, त्यति बेला चाडबाड पनि सकिन्छ भन्ने हिसाबले हामीले मङ्सिर 7 गते पूर्वनिर्धारित कार्यक्रम हो। हाम्रो कार्यक्रममा कोही कसैले जुदाउँछन् भन्ने त्यो उनीहरूको कुरा भयो।
तर सुन्नमा चाहिँ दुर्गा प्रसाईले आन्दोलन घोषणा गरे पश्चात मात्रै युवा संघ नेपालको आन्दोलनको घोषणा आयो नि त।
होइन, राष्ट्रिय युवा सङ्घ नेपालले अहिले पनि हाम्रो एउटा सेड्युल छ, वार्षिक कार्यतालिका बनाएर हामी अघि बढ्छौँ। त्यस कारण हामीले निश्चित अभियानहरू चलाउँछौँ। राष्ट्रिय युवा सङ्घ नेपालले mission next election target new generation भनेर एउटा अभियान चलाएको थियो योभन्दा अगाडि, र त्यो अभियान अहिले पनि जारी छ। यसै गरी वार्षिक रूपमा हामी के के गर्छौँ, प्रशिक्षण कार्यक्रम के गर्छौँ, आन्दोलनको कार्यक्रम के गर्छौँ, अभियानको कार्यक्रम के गर्छौँ भन्ने हाम्रो सेड्युल छ। त्यही सेड्युल अन्तर्गत यो कार्यक्रम हो भने योभन्दा पछाडि पनि अरू कार्यक्रमहरू छन्। हाम्रो रचनात्मक गतिविधिहरू छन्, फुटबल प्रतियोगिताहरू हुन्छन्, भलिबल प्रतियोगिता हुन्छन्, क्रिकेट प्रतियोगिताहरू हुन्छन्, होइन? यी सबै कुराहरू हाम्रो सेड्युल अन्तर्गत छन् भने अब कार्यक्रमको समय आइसके पछाडि ठिक समयमा ठिक प्रचार गर्ने होला नि त। अब प्रचारको समय नआइकन अब वैशाखमा हुने कार्यक्रम मङ्सिरदेखि प्रचार गरेर हिँड्ने कुरा भएन। त्यस कारण मङ्सिर 7 को कार्यक्रम उपयुक्त समयमा हामीले प्रचार गरेका हौँ।
भनेपछि बाहिर चाहिँ जुन बुझाइ एउटा छ नि, दोहोरी चाहिँ युवा सङ्घले नै खोजेको हो भन्ने भान भइरहेको छ।
हजुर, होइन, त्यो चाहिँ कहिलेकाहीँ असत्य कुराले विश्व ब्रह्माण्डको आदि घुमिसक्दा सत्य कुरा भर्खर हिँड्न थाल्छ अरे कि, त्यस कारण सत्य कुरा मान्छेले बुझ्दै जान्छ।
तपाईँहरू 7 गते, अब हुन त यहाँहरूले भन्नुभयो पूर्व निर्धारित हो भनेर भन्नुभयो, तर त्यो 7 गते भनेर जुध्न गएकोले गर्दाखेरि पनि बाहिर के बुझाइ भयो भने दुर्गा प्रसाईलाई कालो मोसो लगाइयो, त्यहाँबाट सुरु भएको जुहारी 7 गते ल्याएर टुङ्ग्याउने।
अब तपाईँले एउटा प्रश्न गर्नुभयो दुर्गा प्रसाईजीलाई कालो मोसो भनेर। दुर्गा प्रसाईजीको अराजक गतिविधिको हामी निरन्तर विरोध गरिरहेका छौँ। दुर्गा प्रसाईजी मात्रै होइन क्या, नेपाली समाजमा जो कसैले पनि अराजकता गर्छ भने, जो कसैले पनि छाडा भएर हिँड्छ भने, अनुशासनको दाम्लोभित्र कोही पनि बस्दैन भने, अनुशासनको दाम्लो चुडाल्छ भने त्यसको विरुद्धमा, त्यो अराजक गतिविधिको विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल आवाज बुलन्द गर्दछ। त्यसलाई के भन्छौँ हामी भन्दा राष्ट्रिय युवा सङ्घ नेपालले कानुन हातमा लिएर होइन, कानुन साथमै लिएर त्यस्ता अराजक तत्त्वहरूलाई ठिक लाउँछ। त्यो दिन दुर्गा प्रसाईजीले पत्रकार सम्मेलन गरिरहनु भएको रहेछ। पत्रकार सम्मेलन गर्दा उहाँले तथ्यहीन, प्रमाणहीन, झुट्टा लालछनाहरू, आरोपहरू लगाएर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष र सङ्गठनको इन्चार्जमाथि उहाँले बोल्नुभएछ। त्यो कुरा चाहिँ किन बोलिस् भनेर हाम्रो साथीहरूले कि तथ्य प्रमाणले होइन भनेदेखि व्यक्तिको चरित्र हत्या गर्ने, व्यक्तिको वैयक्तिक जीवन हुन्छ, वैयक्तिक जीवनमाथि प्रहार गर्ने तिमी को हो भनेर साथीहरूले प्रश्न गर्न गएका रहेछन्। त्यो सुनेपछि पछि पुगे साथीहरू। तर दुर्गा प्रसाईजीलाई कालो मोसो त राष्ट्रिय युवा सङ्घ नेपालले कालो मोसो बोक्दा पनि बोक्दैन, राष्ट्रिय युवा सङ्घ नेपाल कालो मोसो लाउँदा पनि लाउँदैन, राष्ट्रिय युवा सङ्घ नेपालले कुनै घोषणा गरे पनि छैन। त्यो कालो मोसो लाउनुपर्छ र दल्नुपर्छ भनेर दुर्गा प्रसाईजीले आफैले नै कालो मोसो दल गठन गर्नुभएको थियो, कालो मोसो ग्याङ भनेर। त्यो कालो मोसो उहाँ आफैले बोकेर हिँड्नु भएको थियो।
तपाईँले कहीँ कोही युवा सङ्घको कोही व्यक्तिले हातबाट लगेर दलेको कहीँ देखियो त? गाडीभित्रबाट निस्किँदाखेरि भनेको सिसा लागेको गाडीभित्र हाम्रो साथीले कसरी लगाइदियो कि गाडीभित्र हाम्रो साथी हुनु पर्यो। उहाँ गाडीबाट खोल्दाखेरि जब गाडीबाट निस्किँदाखेरि पो उहाँले के गर्नुभयो त?
त्यो बखतमा यो त्यो
मुखभरि जिउभरि कालो मोसो दलेर आउनु भएको छ, पोतेर आउनु भएको छ भने त्यो कालो मोसो उहाँकै खल्तीमा थियो वा उहाँकै गाडीभित्र बस्ने कसैसँग थियो। त्यो स्टन्टबाजी गर्न बडो सिपालु हुनुहुँदो रहेछ उहाँ। यो मौकामा स्टन्टबाजी गर्नुपर्छ, कालो मोसो आफैले दल्नुपर्छ भनेर युवा सङ्घले दल्यो भनेर प्रचार गरियो। बाहिर साथीहरूले के भन्नु भने केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद नारा लाउनु भयो। त्यो नारा लाउने बित्तिकै के भने यही मौकामा यसलाई चाहिँ दोष लाउन सकिन्छ, यो पुष्टि पनि हुन सकिन्छ। नत्र भने त्यहाँ सिसी क्यामेरा थियो होला, त्यहाँ अरू क्यामेराम्यानहरू थिए, त्यहाँ पत्रकार साथीहरू थिए, कुन चाहिँ व्यक्तिले लायो त त्यहाँ? त्यहाँ लाउने मान्छेको हातमा नि कालो दलिनु पर्थ्यो होला कि पिचकारी आएन भने पिचकारी हुनु पर्थ्यो होला, किन लायो त त्यहाँ? त्यो लाउने मान्छे कोही देखिँदैन भन्दा उहाँ गाडीबाट भित्र छिरेर भित्रबाट बाहिर निस्किँदाखेरि कालो मोसो दलेर निस्किन्छ निस्किनुहुन्छ भनेपछि त्यो युवा सङ्घले गरेर देखिँदैन।
तर भिडियोमा चाहिँ यस्तो देखियो दृश्य कि दुर्गा प्रसाई कालो मुसो लगाए पश्चात भाग्दै गइरहनु भएको छ पछाडिबाट दुई चारजना व्यक्तिहरू।
होइन होइन, तपाईँले त्यो भिडियो अहिले पनि म तपाईँलाई देखाइदिन सक्छु, हामीले पनि हेरेका छौँ। त्यो भिडियोमा के छ, ढोकाबाट खोलेर कालो मोसो दलिएको मान्छे ढोका खोलेर निस्किन्छन्, निस्केपछि चाहिँ ल यहाँ नबसौँ जाउँ जाउँ भनेर अर्को साथी कसले उहाँको अर्को को साथी रातो ज्याकेट को लगाएको साथीले चाहिँ समातेर लिएर गएको देखिन्छ क्या। त्यहाँ युवा सङ्घले कालो मोसो दलेको होइन
त्यस बखत राष्ट्रिय युवा सङ्घ नेपालका कोही पनि सदस्य त्यो स्थानमा थिएनन्।
हो। त्यति बेर त्यहाँनिर राष्ट्रिय युवा सङ्घका सदस्यहरू चाहिँ त्यहाँ पुलिस फोर्स पनि छ, उनका सेक्युरिटी भनेका मान्छेहरू पनि छन्। त्यताभन्दा यतापट्टि साइडमा चाहिँ साथीहरूले उम्लो ठडा नारा जुलुस गरिरहेछन्। कालो मोसो दल्ने मान्छेले नारा लाउँछ त, कालो मोसो दल्ने त भाग्छ होला, हिँड्छ होला नि त। कालो मोसो दलेर चाहिँ युवा सङ्घले त्यहाँ के ठुलो कुरो गर्यो यहाँ गर्यो भनेर नारा लाएर हिँड्थ्यो र त्यहाँ होइन नि त। राष्ट्रिय युवा सङ्घ नेपालले के गरिरहेको थियो भने तिमीले त्यो काम किन गर्यौ, गलत कर्म किन गर्यौ, तिमी किन छाडा भयौ, तिमी किन अराजक भयो भनेर त्यहाँ नारा लगाइरहेछ, उनको विरुद्धमा आवाज बुलन्द गरिरहेछ भने कालो मोसो कसले दलिरहेछ त त्यहाँ भन्दा यो स्टनबाजी, यो त्यहाँ उम्किन गयो, स्केप हुनका लागि आफूसँग प्रमाण थिएन, प्रमाण नभएपछि स्केप हुनका लागि आफैले स्टनबाजी गरेका रहेछन् क्या।
अनि यो विषय युवा सङ्घ नेपालले अहिलेसम्म विरोध गरेको छैन, हामीले होइन भनेर अहिलेसम्म भनेको छैन।
होइन, हामीले भनिरहेछौँ, हामीले पटक पटक भनिरहेका छौँ त्यो कालो मोसो राष्ट्रिय युवा सङ्घले दलेको होइन, राष्ट्रिय युवा सङ्घ होइन नि।
मौनतामा स्वीकार्यता हुन्छ भनिन्छ नि।
राष्ट्रिय युवा सङ्घ नेपालले उनको त्यो अभिव्यक्तिको हामीले विरोध गरेका हौँ। मान्छेलाई अभिव्यक्ति स्वतन्त्रता छ, तर अभिव्यक्ति स्वतन्त्रको नाममा छाडातन्त्र त छैन नि।
छ।
व्यक्तिको चरित्र हत्या त गर्न पाइँदैन नि। कि तथ्य प्रमाण चाहियो, तथ्य प्रमाण बिनाको कुराले व्यक्तिको चारित्र हत्या गर्ने कुरा, वैयक्तिक जीवनमाथि प्रहार गर्ने कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले जो कसैलाई पनि त्यो गर्नु हुँदैन, त्यसकारण तिमीलाई कानुनको दायरामा आउनुपर्छ भनेर सम्झाइ बुझाइ गर्छ।
तर बाहिर यसरी प्रचार भयो कि दुर्गा प्रसाईले केही दिन अगाडि मात्रै टेलिभिजन अन्तर्वार्तामा मारवाडी समुदाय अथवा मारवाडी व्यवसायीहरूप्रति गरेको विरोधलाई लिएर राष्ट्रिय युवा सङ्घले चाहिँ विरोध गर्यो।
मारवाडी व्यवसाय
किनभने युवा सङ्घ नेपालले विरोध गर्नुको पछाडिको कारण भनेको मारवाडी व्यवसायीहरू हातबाट फुत्किने भए।
यो पनि गलत कुरा हो। अब हामी राष्ट्रिय युवा सङ्घ नेपालसँग त्यो मारवाडी व्यवसायीहरूको वा कुनै व्यक्तिको सम्बन्धको कुरो होइन। नेपाल हामी के चाहन्छौँ त भन्दा राष्ट्रिय युवा सङ्घ नेपालको सुस्पष्ट दृष्टिकोण छ, यसको निश्चित मिसन छ।
हुनुपर्छ।
हो, राष्ट्रिय युवा सङ्घ नेपाल नेपालमा समाजवाद निर्माण गर्न चाहन्छ, समाजवादको स्थापना गर्न चाहन्छ। त समाजवाद कसरी आउँछ त? समाजवाद भनेको के हो त? समाजवाद भनेको योग्यता अनुसारको काम र काम अनुसारको दाम दिने व्यवस्था हो। अर्थात् योग्यता पुगेका व्यक्तिहरूले काम पाउनु पर्दछ, उनले गरेको कामका आधारमा उनले ज्याला पाउनु पर्दछ, काम अनुसारको उनले दाम पाउनु पर्दछ। भनेपछि कति बेर मान्छेले योग्यता पुगेको मान्छेले काम पाउँछ त भन्दा देशमा औद्योगिक वातावरण बनेपछि, व्यावसायिक वातावरण बनेपछि, उद्यमशील वातावरण बनेपछि नै मान्छेले के गर्छन्, उद्यम रोजगारीको सिर्जना हुन्छ। त्यसकारण हामी के भन्छौँ भने पुँजी निर्माणको बाटोमा लाग्नु पर्दछ। त्यसकारण अहिले नेपालमा जे चलिरहेको छ, नेपालको अहिलेको अन्तर्विरोध भनेको दलाल पुँजी र राष्ट्रिय पुँजी बिचको अन्तर्विरोध हो। के मारवाडीहरूले राष्ट्रिय पुँजीको विकास गरेका छन् कि दलाल पुँजीको विकास गरेका छन्, यो विषय हाम्रो प्रश्नको विषय छ नि। त्यसकारण हामी के भन्छौँ भन्दा कुनै पनि चिज उत्पादनको पक्षमा हामी छौँ। लगानी गर्छ भने पुनः लगानी गर्नुपर्छ, रोजगारीको फेरि सिर्जना गर्दै फेरि यो चक्र घुमिरहनु पर्दछ। त्यस कारणले उद्यमशील पुँजी, प्रतिस्पर्धी पुँजीको विकास हुनुपर्छ भन्छ। त्यस कारणले बाहिरबाट सामान इम्पोर्ट गर्ने, फेरि सामान बेच्ने, आवश्यकता के हो, आकाङ्क्षा के हो थाहा नपाउने, आकाङ्क्षालाई आवश्यकतामा बनाइदिने, त्यसपछि नेपाली जनतालाई उपभोग मात्रै गर्न लगाउने, उपभोक्तावादको शिकार बनाउने, यो अहिलेको जुन परिपाटी छ त्यसको विरुद्धमा हामी छौँ भने त्यो कुनै मारवाडीले त्यसो गरेको छ वा कुनै व्यक्तिले गरेको छ भने पनि त्यसको विरुद्धमा हामी छौँ। हामी के चाहन्छौँ भने उद्यमशील वातावरण निर्माण गर्न चाहन्छौँ। तर यो उद्यमशील वातावरण निर्माण गर्नलाई नेपालमा भइरहेका उद्योग व्यवसायीहरूलाई घृणा गरेर, नेपालमा भइरहेका उद्यमलाई टाटपल्टाएर, नेपालमा भएका ब्याङ्क र वित्तीय संस्थाहरूलाई टाटपल्टाएर, यसको विरुद्धमा उभिएर नेपालको उद्यमशील वातावरण बन्छ त भन्दा यसको उद्यमशील वातावरण बन्दैन। उद्यमशील वातावरण बन्नलाई के चाहिन्छ भन्दाखेरि चाहिँ पुँजी चाहिन्छ, श्रम चाहिन्छ, योजना चाहिन्छ, सिप चाहिन्छ, हो। त्यसकारण यी जम्मै चिज गर्नको लागि के गर्नु पर्यो भन्दा लगानीको वातावरण बन्नु पर्यो। लगानीको वातावरण भनेको ब्याङ्क तथा वित्तीय संस्थाको पैसा ऋण ल्याऊ, त्यसको ब्याज नतिर, तिमी हिँड। भन्नुको अर्थ त्यो ब्याङ्कमा कसको पैसा छ? ब्याङ्कमा पैसा जनताको छ। जनताको पैसा नतिर भन्नुको अर्थ जनताको त डिपोजिटरहरू एकैचोटि आयो भने के दुर्गा प्रसाईले त्यो पैसा फिर्ता दिन्छन् त? दिँदैनन् नि। त्यस कारण हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनावश्यक रूपले उसको सन्दर्भ ब्याज दरभन्दा बढी किन ब्याज लिइरहेका छन्, यसमा प्रश्न गर्ने होला नि त। ब्याङ्कहरूले गरिरहेका बदमासीको विरुद्ध पो आवाज उठाउने होला त। त ब्याङ्कका ऋणीहरूलाई ऋणै नतिर भन्ने, अर्थात् तिमी यो ब्याङ्कलाई टाट पल्टाइसके पछाडि देशको उद्यमशील वातावरण बिग्रिन्छ। जब देशको उद्यमशील वातावरण बिग्रिए पछाडि देशलाई टाट पल्टाउन सकिन्छ, देशलाई श्रीलङ्काको बाटोमा लान सकिन्छ भन्ने कुत्सित मनसायका साथ उनी दुर्गा प्रसाईजी परिचालित भएका छन्। यसरी हामीले बुझ्नुपर्दछ हो।
केबाट परिचालित भएका छन्?
यसकारण हामी के भन्छौँ, नेपालको हित नचाहने, राष्ट्रको हित नचाहने, राष्ट्रमा स्थिरता नचाहने, अराजकता मचाउने हो, यस्ता व्यक्तिहरूले उनी शिकार बनेका छन्। उनी एक हिसाबले भन्नुहुन्छ भनेदेखि नेपालको अहिलेको व्यवस्थाको विरुद्धमा छन्, होइन? यो व्यवस्थाको विरुद्धमा आवाज बुलन्द गर्नुपर्छ कि पर्दैन? हामी व्यवस्थाको रक्षाको लागि छौँ। यो व्यवस्था लामो त्याग तपस्या र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको हाम्रो यो उपलब्धि हो।
यो विषयमा हामी फेरि प्रवेश गर्नेछौँ। 7 गतेलाई अलिकति मैले फोकस गर्न चाहेँ, किनभने हामीले यत्रतत्र देख्न सक्छौँ 7 गते भनेर यति फोकस गरिएको छ। मानिलिउँ 7 गतेको आन्दोलन घोषणा यहाँहरूको पूर्व तयारी हो, तर एजेन्डाहरू बताइदिनुहोस् न त, के के छन् यहाँहरूको 7 गतेको आन्दोलनका एजेन्डाहरू?
हो, सही प्रश्न गर्नुभयो। 7 गते हामी किन आइरहेछौँ त भन्दाखेरि चाहिँ तपाईँले पनि यो टेलिभिजनबाट सायद प्रसारण गर्नुभएको थियो है। के भनेर प्रसारण गर्नुभएको थियो भने 4 वर्ष जति भयो होला, प्रदीप गिरी बितेर जानुभयो, उहाँले नै संसदभित्र प्रवेश गराएको त्यो शब्द यो विश्वव्यापी रूपमा प्रचलनमा नै आएर छ एक दुईचोटि। इनफ is enough भनेर त्यहाँ आएको थियो कि एउटा विषय। आज नेपाली समाजमा इनफ भयो, अति भयो, हामी अतिसम्म सहन सक्यौँ, अत्याचार नसहने अवस्थामा हामी पुग्यौँ, अब सहनु हुँदैन भनेर हामी सडकमा आएका हौँ। किन सडकमा आइयो भन्दाखेरि चाहिँ यो सरकार मूल्यवृद्धिको हिसाबले कुरा गर्नुहुन्छ भने हाम्रो पैसाको मूल्य घटेको छ, सामानको मूल्य बढेको छ। केपी ओलीको सरकार हुँदाखेरि 1 लिटर तेल तपाईँ बजारमा किन्न जानुभएको थियो भने 150 रुपियाँमा पाउनुहुन्थ्यो भने अहिले 300 रुपियाँ पुगेको छ। भन्नाको मतलब एउटै पोका हो नि तेल त, 1 लिटरै हो नि, त्यो 1 लिटर सामान उति नै छ, तर हाम्रो पैसाको मूल्य चाहिँ कति पुग्यो त भन्दा त्यही सामान किन्न 300 तिर्नु पऱ्यो नि त। भन्नाको पैसाको आधा मूल्य जस्तो भयो, मुद्रास्फीति भयो। त्यसैले हाम्रो के गर्नु पर्यो भन्दा यो अति भयो, यसलाई नियन्त्रण गर्नुपर्दछ। मूल्यवृद्धि अब हाम्रो हात र मुख जोड्न नसक्ने अवस्थामा पुग्यौँ, सामान किन्न नसक्ने अवस्थामा जनता पुगे, यो यसको अतिको विरुद्ध हामी सडकमा जानुपर्छ भन्ने भयो एउटा मूल्यवृद्धि एक।
मूल्यवृद्धि।
दोस्रो के भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ भ्रष्टाचारले सीमा नाग्यो। तपाईँ अहिले पनि सरकारी कार्यालयमा जानुभयो भने ठिक समयमा काम हुँदैन। भ्रष्टाचार भनेको के हो? पैसा मात्रै खानु हो त होइन नि, समयको किल गर्नु पनि भ्रष्टाचार हो नि त। त्यस कारण आज के छ भन्नुहुन्छ, निर्धारित समय सीमाभित्र विकास निर्माण काम हुन सकेको छैन, होइन?
हजुर,
त्यस कारण विकास निर्माण काम नभइसकेपछि त्यहाँ के भयो त भन्नुहुन्छ भनेदेखि देशले ठिकठाक समात्न सकेन, उद्योग धन्दा कल कारखानाहरू सिर्जना हुन सकेनन्, पुँजी परिचालन हुन सकेन, रोजगारीको अवस्था, बेरोजगारीको दर बढ्दै गयो, होइन?
भएका पनि बन्द छन्।
भ्रष्टाचारले सीमा नाग्यो। अस्ति मात्रै 1 महिना 2 महिना अगाडि कुरा हो नि, तपाईँहरू त आवाज बुलन्द गर्नुपर्ने, तपाईँहरू त चौथो अङ्ग हो नि त, अरू तेस्रो आँखा हो नि त तपाईँहरू त्यो समाजको, होइन? त म अस्तिको मात्रै कुरा गर्छु नि, एउटा अँधेरो कोठाभित्र बसेर सिंहदरबारका केही सञ्चालकहरूले, त्यहाँका व्यवस्थापकहरूले एउटा निर्णय गर्नुभयो, सरकार सञ्चालकले, यही सरकारले भक्तपुर काठमाडौँ द्रुत मार्ग चलाउँछु भने त्यो द्रुत मार्गलाई 3 करोड 50 लाख बजेट छुट्यायो। तपाईँको यहीँ अगाडि पनि रातो पोतियो, त्यो रातो पोतिसके पछाडि अहिले 15-20 दिनपछि न त्यो रातो रङ छ न द्रुत मार्ग छ। उनीहरूले बसमा लगानी गरे नै होइन रहेछन्, त्यही पुरानो बसलाई द्रुत बस भने भनिदिएका रहेछन्। आज अस्ति सरकारले के घोषणा गर्यो भन्दा अब द्रुत बस नचल्ने भयो भन्यो। त्यसो भए दूरगामी प्रभाव पार्ने योजना नबनाइकन कुनै पनि प्लानिङ बिना यो सरकारले पैसा बजेट निकासा गर्छ। त्यो केवल दसैँ चाडबाड मनाउनको लागि निकालिएको निकासा थियो कि के कारणले हो त्यो द्रुत मार्ग किन बन्द भयो, किन सुरु गरियो, यो करप्सन हो कि होइन? अब यसरी यस्ता त सामान्य कुरा मात्रै भए, यस्ता धेरै कुराहरू छन्। यो करप्सनलाई हामीले किन नजाने?
अहिले तपाईँले यो विभिन्न प्रकरणहरू अहिले आइरहेका छन्, कहिले काङ्ग्रेस सभापतिको परिवारसँग जोडिन्छ, कहिले चाहिँ कोसँग जोडिन्छ, कहिले कोसँग जोडिन्छ हो। अर्को तस्करीको कुरा गर्नुहुन्छ, नेपाल ट्रान्जिट पोइन्ट जस्तो भयो, विश्वभरिलाई मुख देखाउन नहुने गरी लाज मर्न स्थिति, लाजमर्दो स्थिति बन्यो।
केन्द्रबिन्दु।
त्यो एयरपोर्टमा तपाईँ पनि जानुहुन्छ, म नै जान्छु। तपाईँ जाँदाखेरि तपाईँको नि बेल्टसम्म खोलिन्छ, पर्स चेक गरिन्छ, मोबाइललाई स्क्यानर मेसिनभित्र हालिन्छ, तपाईँलाई पनि इन्डिकेटर मेसिनभित्र राखिन्छ, होइन? तर क्विन्टलका क्विन्टल सुन चाहिँ त्यहाँबाट कसरी छिर्न सक्छ त? फेरि छिरिसके पछाडि पनि ल त्यहीँ एयरपोर्टभित्र समातेको भए त एउटा कुरा हुन्थ्यो, सरकारको दक्षता देखिन्थ्यो। त्यहाँबाट पनि आइसके पछाडि एयरपोर्टमा भन्दा बाहिर आएर त्यो ट्याक्सी बाहिर बस्छ, केही समय त्यहाँ रोकिन्छ, त्यहीँबाट त्यसपछि त्यो सामान झारिन्छ, त्यसपछि उहाँको गोदामसम्म पनि पुगिँदैन, गोदाममा 3 दिनपछि पुगिन्छ र त्यस्ता सामान ल्याएको बाक्सा मात्रै भेटिन्छ। पटक पटक गरेर 25-26 पटक चाहिँ त्यस्ता प्रकारका सामान आएको छ भने यो क्विन्टलका क्विन्टल सुन तस्कर हुँदा यो सरकार किन चुप लागेर बस्यो? यस्ता धेरै तस्करीहरू भइरहेको छ भने यो तस्करीहरूको ट्रान्जिट पोइन्ट बनाउन मिल्छ नेपाललाई? यो अति भयो, यसलाई रोक्नुपर्छ भनेर यो अतिको विरुद्ध अब हामीले आवाज बुलन्द गर्न गएका हौँ। त्यो मङ्सिरको 7 गतिको कार्यक्रम भनेको चाहिँ हामी युवाहरू हातमा सिप दिनुपर्छ, युवाहरूलाई सिप भएको युवालाई श्रम दिनुपर्दछ। शिक्षासँग सिप जोडौँ, सिपसँग श्रम जोडौँ, श्रमसँग उत्पादन जोडौँ, उत्पादनसँग निर्यात जोडौँ। अब नेपाली युवालाई श्रमिक रूपमा बाहिर होइन, नेपाली युवाले उत्पादन गरेको कुरा बाहिर पठाउँ भनेर अब सरकारले ठिक ट्र्याक समातेन, सही ट्र्याक समात्नुपर्छ भनेर हामी त्यहाँ पुगेका हौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा छ फेरि, हामी किन सडकमा जानु पर्यो भन्दा यो सरकारले एउटा इतिहासको ऐतिहासिक भारी बोकेको थियो। यो भारी भनेको के हो भने नेपालीहरूको लामो त्याग, तपस्या र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो गणतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रलाई सुदृढीकरण गर्ने यो भारी कमरेड प्रचण्डले बोकिरहनु भएको छ अहिले, होइन? अनि समृद्धिको भारी, सुशासनको भारी, समन्वयको भारी कमरेड प्रचण्डलाई हामीले बोकाएका हौँ। तर यो भारीमाथि आज प्रश्न चिन्ह खडा भयो। सरकार दण्डहीनताको अवस्थामा पुग्यो। सरकारको विरुद्धमा आवाज उठाउँदाखेरि चाहिँ सरकारले समात्न सक्ने, एउटा व्यक्तिको सर्टिफिकेटको कुरा, सांसदको सर्टिफिकेटको कुरा शङ्का लाग्यो सरकारलाई, शङ्का लागेको भएर उहाँलाई सर्टिफिकेट ल्याऊ तिम्रो नमागिकन, तिमी नक्कली सर्टिफिकेट हो कि होइन भनेको कुरा माग पनि छैन, सोधपुछ पनि छैन, कुनै पछि दशी प्रमाण पनि पुर्याउन सकेन, सांसदलाई घरमा गएर पक्राउ गर्छ। तर यो संविधानको बर्खिलापमा यो सरकार चुप्प लगाएर बसिरहेछ। यो गणतन्त्रको विरुद्धमा उभिँदाखेरि सरकार चुप्प लगाएर बसिरहेको छ। यसको सरकारको निकम्पापनको विरुद्धमा पनि हामी त्यहाँ गइरहेका छौँ। सरकारले अनदेखा गरेको हो, यो सरकार किन मुखदर्शक बनेर बसिरहेको छ? राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो भनेको सयौं जाति भाषा धर्म संस्कृतिको साझा फुलबारी नेपाल हो भन्ने त्यसले सङ्केत गर्दछ। नेपालीहरू एउटै धागोमा उनिएका, एउटै धागोमा उनिएका माला जस्ता हुन्। त्यसका राष्ट्रिय युवा सङ्घ नेपाल यो धागो उनिएको सियो हो। सबै युवाहरूलाई, सबै नेपालीहरूलाई, सबै जाति भाषा धर्म संस्कृतिलाई जोड्न चाहन्छ, मिलेर बस्न चाहन्छ, सहिष्णुता कायम गर्न चाहन्छ। हामी समाजलाई जोड्ने कुरा गरिरहेका छौँ, तर त्यहाँ एउटा कोही व्यक्तिहरू पात्रको रूपमा उभिन्छ र समाजलाई तोड्ने बञ्चरको रूपमा उनीहरू आइरहेको छ। त्यो बञ्चरलाई किन तलाउन सक्दैन? अनि यो सियोको भूमिका निर्वाह गर्नेको लागि ती बञ्चरहरूले प्रहार गरिरहँदाखेरि किन चुप लगाएर बसिरहेको छ, किन अनदेखा गरेर बसिरहेको छ? अनि तपाईँको यो टेलिभिजनले एउटा राष्ट्रिय गान बजाउने, अर्को टेलिभिजन अर्को राष्ट्रिय गान बजाउने, एउटा व्यक्तिले अर्को ठाउँमा राष्ट्रिय गान बजाउँदै हिँड्ने हो भने त्यसलाई छुट दिन मिल्छ त? भन्दा संविधानको अपरिवर्तनीय धारा, संविधानको असंशोधनीय पाटो हो हाम्रो यो राष्ट्रिय गान, संविधानको असंशोधनीय पाटो हो यो गणतन्त्र। अनि यो असंशोधनीय पाटोलाई संशोधन गर्नका लागि त दुई तिहाई बहुमत ल्याउनु पर्ला नि त। हामी के भन्छौँ भन्दा संविधानलाई मान्नुपर्छ, संविधानलाई टेर्नुपर्छ, सकिन्छ भने फेर्न सकिन्छ, फेर्न सकिँदैन भने नटेर्न पाइँदैन। अहिले नटेर्ने कुराहरूलाई यो सरकारले किन अनदेखा गरिरहेको छ भन्ने कुराको गम्भीर प्रश्न हामीलाई उठ्यो। त्यसपछि हामीले के गर्यौँ, यो गणतन्त्रको रक्षा नगरी भएको छैन, यसलाई संस्थागत नगरी भएको छैन, लोकतन्त्रलाई सुदृढीकरण गर्छौँ। लोकतन्त्रको विकल्प उच्चतम लोकतन्त्र हो, परिपूर्ण लोकतन्त्र हो। गणतन्त्रको विकल्प अझ उन्नत स्तरको गणतन्त्र हो। यहाँ छनौटको स्वतन्त्रता नहुने, समाजलाई पछाडि फर्काउने कुनै तत्त्वले परिकल्पना गरिरहेका छन् भने दिवा सपना हुन्छ। त्यस कारणले राष्ट्रिय युवा सङ्घ नेपाल यो गणतन्त्रको, यो लोकतन्त्रको प्याटर्न राइट राख्ने सङ्गठन हो। यो गणतन्त्रको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्याटर्न राइट कसैसँग छ भने त्यो नेकपा एमालेसँग छ। 62-63को आन्दोलनमा जम्मा जम्मी 22 जना शहीद हुनुभयो, 22 जना मध्ये 18 जना नेकपा एमालेका कार्यकर्ताहरू त्यहाँ शहीद हुनुभयो। त्यहाँ घाइते भएका मध्ये करिब 7000 घाइते मध्येमा 5500 घाइते नेकपा एमालेका घाइते हुन्।
त्यसकारण जनआन्दोलन उपस्थिति र नेतृत्वको हिसाबले नेकपा एमाले गरेको। त्यसपछि जेठको 4 2063 साल जेठको 4 गते घोषणा भएको संसदले गरेको प्रतिनिधि पुनर्स्थापित संसदले गरेको घोषणामा नेकपा एमालेको एजेन्डा 2047 सालको आलोचनाको 27 बुँदा त्यहाँ पारित भएको हो। यसकारणले त्यति बेला हाम्रो एजेन्डा लागू गर्न हुँदैन भन्ने गिरिजाहरूलाई पनि लतारेर, राजासँग हाम्रो घाँटी जोडिएको छ भने कङ्ग्रेसलाई पनि लतारेर सँगै लोकतान्त्रिक गणतन्त्रमा उभ्याउनका लागि नेतृत्व र पहलकदमी गरेको नेकपा एमाले हो। हतियार नभएको पार्टी कम्युनिस्ट पार्टी हुँदैन, क्रान्तिको बाटो सशस्त्र क्रान्ति मात्रै हुनसक्छ। त्यसकारणले यो संसद भनेको टाउको खसीको राख्ने र मासु कुकुरको बेच्ने थलो प्रतिक्रिया भए थलो भन्ने माओवादीलाई पनि यो व्यवस्थामा ल्याएको गलत र घिसारेर ल्याएको नेकपा एमाले हो। त्यसकारणले यो परिवर्तनको 62-63 जनक्रान्तिको नायक पार्टीको यो नेकपा एमाले हो। यसको विचार जनताको बहुदलीय जनमत हो। त्यसकारणले यो अहिलेको गणतन्त्रको सबभन्दा बढी माया कसैलाई छ भने नेकपा एमाले छ। यसको प्याटर्न राइट नेकपा एमालेसँग छ। त्यसकारणले कतिपय मान्छेहरूले अनदेखा गरेको जस्तो, नेपाली काङ्ग्रेसले अनदेखा गरेको जस्तो देखिन्छ यहाँनिर, अनि प्रचण्डले पनि अनदेखा गरे जस्तो, दण्डहीनता देखाए जस्तो देखिन्छ। यो दण्ड त्यस्तो मात्रै होइन, यो संयोग मात्रै नहुन सक्छ, प्रपञ्च पनि हुनसक्छ, उहाँको सुनियोजित योजना पनि हुनसक्छ। किनकि गणतन्त्र उनीहरू लतारिएर आएका हुन्, यो हाम्रो अहिलेको व्यवस्था लतारिएर आएका हुन् भने यो व्यवस्थामा सौतेनी आमाले आफ्नो यो दुईटा आमा बिचको लफडा हुँदा यो छोरो भाग लाउनु त भनेपछि म लिन्छु म लिन्छु मैले पाएको दुइटैले भनेपछि न्यायाधीशले के भनेछन् भने तपाईँहरूको कसरी चिनौँ, त्यसो यही छोरालाई पक्का आधी फ्याँक बनाऊ, आधी आधी बनाऊ, आज चिरेर म चिरिदिन्छु, आधी आधी लैजानु भनेपछि सौतेनी आमाले सबभन्दा पहिला बोली चिन्थे, मुख बाई चिन्थे, ठिक गर्नुभयो, लो काटौँ यसलाई, काटेर पनि आधी लिन तयार छु भनेर उनले चाहिँ मागेपछि जब जन्माउने आमाले भनिन् मेरो छोरो काटेको म कसरी हेर्न सक्छु, मेरो छोरालाई मारेको म कसरी हेर्न सक्छु, यो भाग लाउने कुरा म कहिले स्वीकार गर्दिनँ भनेर उनले चिच्याट गरिन्, उनले त्यो छोरालाई चाहिँ काट्न दिएनन्। त्यस्तै गरी आज यो गणतन्त्रलाई कसैले चिरा पार्छु भनेर आइरहेको छ, चोट लाउँछु भनेर आइरहेको छ, गणतन्त्रमाथि कसैले ठेस लगाइरहेको छ भने सबभन्दा बढी पीडा एमालेलाई हुन्छ, राष्ट्रिय युवा सङ्घलाई हुन्छ।
एमाले प्रतिकार गर्छ।
युवाको चाहना गणतन्त्रको स्थापना भनेर हामीले सबभन्दा पहिला नेपाली युवा समुदायमा गणतन्त्रको माग गर्ने युवा सङ्घ नेपाल हो, राष्ट्रिय युवा सङ्घ नेपाल त्यो ढङ्गले लागिरहेको छ भने यो गणतन्त्रको विरुद्ध कसैले आवाज बुलन्द गर्छ भने यसको प्याटर्न राइट बोकेको गणतन्त्र राष्ट्रिय युवा सङ्घ नेपालले गणतन्त्र जोगाएरै छाड्नेछ। गणतन्त्र रक्षाको लागि पनि हामी आवाज बुलन्द गर्न आएका हौँ। व्यवस्था विरोधीहरूलाई व्यवस्थाको संरक्षण गर्न राष्ट्रिय युवा सङ्घ नेपाल कसरी झम्टिँदो रहेछ भन्ने कुरा पनि पुष्टि गर्नलाई हामीले मङ्सिर 7 गते रोजेका हौँ।
अब यहाँले यत्रो एजेन्डाहरू सुनाइरहँदाखेरि मङ्सिर 7लाई चुन्नु भएको छ।
हजुर,
यो जति पनि एजेन्डाहरू सुनाउनु भयो नि, हुन त भ्रष्टाचारका कुराहरू, महँगीका कुराहरू, अब एक दिने आन्दोलनले हुन त विगतमा पनि यस्ता आन्दोलनहरू नभएका होइनन्, तर त्यो आन्दोलनले के मात्रै प्रतिफल ल्याउने देखियो भने आन्दोलन हुन्छ, न्युज बन्छन्, तर भोलिपल्ट त्यसको जुन निरन्तर हुँदै आइरहेको क्रियाकलाप छ नि त्यसले निरन्तरता नै पाइरहेको छ कि हामीले परिवर्तन केहीमा पाएका छैनौँ। 7 गते पनि हुने यही हो।
होइन, 7 गतेले यो सरकारलाई सोच्नका लागि बाध्य हामी बनाउनेछौँ र यो सरकारले हाम्रो यो 7 गतेको आवाजलाई पनि नसुनेको जस्तो होइन, नदेखेको जस्तो गर्छ भने यो सरकारले अहिले मैले भनेको त्यो भारी बोक्न सक्दैन भने यो सरकारको त गाना गइसकेको छ, यो सरकारले बोक्न सकेको छैन भने त्यो सरकारले बोक्न नसक्ने भारी बिसाउनुपर्छ। यो बिसाउन सक्दैन भने राष्ट्रिय युवा सङ्घ नेपालले त्यो भारी खोज्छ र बोक्छ। यो अभियानमा हामी जान्छौँ, त्यसले बोक्नुपर्छ, लिन्छ, त्यो नेकपा एमाले लिनुपर्छ।
जसले बोक्न सक्छ उसैले लिन्छ। भनेपछि 7 गतेको आन्दोलनलाई शक्ति प्रदर्शन।
हो, नेकपा एमाले जनताको पक्षमा छ, जनजीविकाको पक्षमा छ, जनसरोकारको पक्षमा छ र यसको जनसङ्घ राष्ट्रिय युवा सङ्घ नेपाल युवाहरूको सामुदायिक मुद्दालाई स्थापित पनि गर्न चाहन्छ। हामीले के भन्यौँ, तपाईँले प्रसारण पनि गर्नुभएको छ, नेपाली जनताले बुझेका पनि छन्। मौलिक हक 31वटा मौलिक हक कसले स्थापना गर्यो भन्दाखेरि चाहिँ यो संविधानले ग्यारेन्टी गरेको छ। त्यो ग्यारेन्टी गर्ने बेलामा शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भन्ने माग सबभन्दा पहिला कसैले आवाज बुलन्द गरेको हो भने त्यो राष्ट्रिय युवा सङ्घ नेपालले हो। त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारलाई हामीले मौलिक अधिकारको रूपमा स्थापित गरेका छौँ। अब हामी मौलिक अधिकार मात्रै होइन, अब सुनिश्चितता गर्नुपर्दछ। मौलिक अधिकार जस्तो मान्छेले बाँच्न पाउने अधिकार के हो? मौलिक अधिकार हो, उसको वैयक्तिक स्वतन्त्रता जस्तै।
हजुर,
त्यस्तै गरी उसले रोजगारी पाउने पनि मौलिक अधिकारभित्र परेको छ भने नेपाली जनता अब बेरोजगार भएर बस्न मिल्छ भन्दा राज्यले रोजगारीको सिर्जना गर्नुपर्छ कि पर्दैन? रोजगारी हो, त्यस कारणले होइन, रेमिटेन्सबाट मात्र नेपाल धनी हुन्थ्यो भने उहिले भइसक्थ्यो।
विकल्प गरेर राखिदिएको छ नि त खाडी मुलुक।
विप्रेसनमा रमाएर विदेशी सेनामा भर्ती भएर यो देश धनी हुन्थ्यो भने उहिले नै धनी भइसक्थ्यो। त्यो तरिकाले नेपाल धनी भएको छैन, नेपाललाई झन् गरिबी भएको छ।
किन मैले त्यसो भन्छु भन्दाखेरि चाहिँ जब मान्छेलाई बोल्न सक्ने, जब मान्छे के उभिन सक्ने, काम गर्न सक्ने हुन्छ नि, 18 वर्षसम्म त नेपालले पाल्नु पर्यो। नेपाली युवालाई काम गर्न सक्ने बनाउने छैन, नेपालले पाल्नु पर्ने। त्यति बेला त उनलाई काम पनि लाउन मिलेन। त्यसपछि जब काम गर्न सक्ने हुन्छ, दक्ष हुन्छ, विदेश पठाइदिने। जब फेरि विदेशमा बुढो हुन्छ, काम गर्न नसक्ने अवस्था हुन्छ, नेपाल आउने, नेपाल पठाइदिनु पर्ने भनेको नेपालहरू चाहिँ के काम नगर्नेहरूको ठाउँ हो त होइन नि त।
काम गर्न नसक्नेहरू।
नेपालहरू के हो त भन्दा हो काम गर्न नसक्नेहरूको ठाउँ होइन यो नेपाल। नेपाल भनेको चाहिँ परिश्रमीहरूको देश हो, स्वाभिमानीहरूको देश हो। त्यस कारण नेपालमा गर्न नसकेको कारणले होइन, नेपालमा किन सम्भव छैन? तपाईँलाई म एउटा उदाहरण दिउँ। भारतमा नेपालीहरू कति छन्? नेपालमा रेकर्ड त छैन भारत जानेहरूको, तर भारत र नेपालको बिचको विभिन्न तथ्याङ्कहरू विभिन्न व्यक्तिहरूले अनौपचारिक सङ्घ संस्थाहरूले अध्ययन गर्दा उनीहरू के भन्छन् भने 25 देखि 30 लाख नेपालीहरू भारतमा छन् भन्छन्, श्रमिकको रूपमा भारतमा छन्।
श्रमिकका रूपमा।
तर तिनीहरूले नेपालमा कति रेमिटेन्स पठाउँछन् थाहा छ? 1 खर्ब पैसा पठाउँछन्। सेलुट छ तिनीहरूलाई, 1 खर्ब पठाउँछन्। तर भारतीयहरू नेपालमा कति छन् कामदारको रूपमा? तपाईँले हेर्नुहोस्, 7 लाखदेखि 8 लाखको बिचमा भारतीयहरू नेपालमा काम गरिरहेछन्। तिनीहरूले नेपालबाट कति रेमिटेन्स लान्छन् थाहा छ? 5 खर्ब पैसा लान्छन्। अब हाम्रो 30 लाखले कमाएको, 30 लाखजनाले कमाएको पैसा कति हुँदो रहेछ? 1 खर्ब। उसको 7 लाखजनाले कमाएको पैसा कति हुँदो रहेछ? 5 खर्ब। भन्नको मतलब 7 लाखले नै हाम्रोभन्दा 5 गुणा बढी कमाइरहेछ। भन्नाको एक भारतीयले कमाएको हामी 4 नेपालीले कमाउनु पर्ने रहेछ। हो, 4 नेपालीबाट 1 भारतीयले पैसा कमाइरहेछ। अहिले खाडी मुलुकमा अन्त अन्त नै काम गरिरहेका छन् नेपालीहरू। 1 फिलिपिनोले कमाएको होइन, 5 नेपालीले कमाएको बराबर 1 फिलिपिनोले कमाइरहेछ। भनेको बाहिर हामी काम गरेर गएको पनि डेन्जर, डर्टी र डिफिकल्ट काममा गइरहेका छौँ। त्यसलाई त दक्ष बनाएर पठाउन सक्नु पऱ्यो नि त त्यहाँ काम जाने हो भने। त्यसै skill hand and creative mind भएको युवा बनाउनु पर्दछ। त्यो युवा सङ्घले एजेन्डा बनाइरहेको छ। त्यसै हामी वैदेशिक रोजगारको विपक्षमा होइन, विरुद्धमा होइन। यो पुँजीवादको एउटा ब्युटी के हो त भन्दाखेरि चाहिँ छनौटको स्वतन्त्रता छ। त्यसै नै मान्छेले श्रम गर्नलाई पनि छनौट पाउँछ। हिजो सामन्तवादमा श्रममा छनौट थिएन मान्छेले। एउटा व्यक्तिको निश्चित टेरिटोरीभित्र बस्नु पर्थ्यो, त्यो जमिनभित्र बस्नु पर्थ्यो, उसको जमिनमा कुत वा उसको अधिया जस्तो काम गर्नु पर्थ्यो, उसलाई बुझाउनु पर्थ्यो। मेरो जमिनमा अर्का काम गर्न पाइँदैन भन्थ्यो, त्यो सामन्तवादी व्यवस्था भयो। त्योभन्दा उन्नत स्तरको व्यवस्था पुँजीवादी व्यवस्था आयो। यो पुँजीवादी व्यवस्थाले गर्यो त के भन्दाखेरि चाहिँ मान्छेलाई श्रममा स्वतन्त्रता दियो। त्यस कारणले म तिम्रोमा काम गर्दिनँ, अर्कोमा काम गर्छु, यो टेलिभिजनमा काम गर्दिनँ, अर्को टेलिभिजनमा काम गर्छु, यो देशमा काम गर्दिनँ, अर्को देशमा काम गर्छु भनेर देश पनि रोज्न दियो। भने काम गर्ने छनौटको स्वतन्त्रता कसले दियो? पुँजीवादीले। तर यसले के गर्यो भन्दाखेरि चाहिँ सक्नेले कमाऊ, सक्ने गर, नसक्ने मर भने यो अन्यायपूर्ण अवस्था रह्यो। त्यस कारणले यसमा धनी धनी हुँदै गयो, गरिब गरिब हुँदै गयो। त्यस कारणले यसमा अतिरिक्त मूल्यको शोषण बढी भयो।
झन्झन गरी।
त्यस कारणले कुनै पनि चिजको उत्पादन चाहिँ धेरै मान्छेले गरिरहेको हुन्छ, त्यहाँ श्रमिकले उत्पादन गरिरहेको हुन्छ, लगानीकर्ता थोरै हुन्छन्, अर्थात् त्यहाँ मालिक थोरै हुन्छ, उत्पादनकर्ता वा श्रमिक धेरै हुन्छ। श्रमिकले उत्पादन गर्छ, उत्पादन गरेको ज्याला उसले कम पाइरहेको हुन्छ। त्यो कम पाइरहेको बिचको शोषण कसले गरिरहेको हुन्छ त भन्दा मालिकले गरिरहेको हुन्छ। त्यस कारणले यो पुँजीवादमा धनी धन धेरै, धनी धन धेरै धनी हुँदै जान्छ र बिल गेट्स लगायतको विश्वको 10 जना धनीसँग विश्वभरिको जनताको धनी धन लगायत त्यहाँ थुप्रिएको छ। नेपालमा पनि आज दुर्गा प्रसाई जस्तै तस्करहरू, उहाँहरू जस्तै धनाढ्य व्यक्तिहरूले जो भन्छ नि आफ्नो एउटा 4 वर्षको नातिलाई कति 6 करोडको गाडी किन्ने रे, त्यहाँदेखि 18 वर्ष भएपछि त्यो गाडी बुढो भइसक्यो, चलाउन पाइँदैन नेपालमा, त ऊ लाइसेन्स पाउन 18 वर्ष चाहिन्छ। अब त्यति बेलाको लागि उसले किनेको छ आज 6 करोडमा। एउटा नातिको लागि 50 करोडको विद्यालय खोलिदिने रे, त्यो विद्यालयमा जनतालाई निःशुल्क पढाउने पनि होइन, होइन। तर उनीहरू के भन्छन् भन्दाखेरि चाहिँ यस्ता व्यक्तिसँग धन थुप्रिन्छ, त्यो श्रमिकहरूले कमाएको पैसा हो, श्रमिकहरूलाई शोषण गरेको पैसा हो, यसमा विभेद हुन्छ। र नेपालमा पनि 90 जना दुर्गा प्रसाई जस्ता व्यक्तिको सम्पत्ति बराबर सिङ्गो नेपाली जनताको सम्पत्ति छ भन्छ। त्यस कारण त्यो सम्पत्ति कहाँबाट आयो, राजस्व कहाँबाट उठ्यो, यी सबै कुरा हामीले प्रश्न गर्नुपर्ने एउटा पाटो छ। यस कारणले यो पुँजीवादमा के हुन्छ, विभेदको स्थिति सिर्जना हुन्छ। यो विभेदलाई हामीले अन्त्य गर्नुको लागि के गर्नुपर्छ त भन्दा समानताको स्थिति ल्याउनुपर्छ। त्यसको लागि पुँजीवाद होइन, समाजवाद नै उपयुक्त विकल्प हो। त्यस समाजवादमा जानको लागि चाहिँ हरेक योग्यता पुगेका व्यक्तिले श्रम पाउने, सिप पाउनुपर्छ उसले, त्यो सिपको आधारमा श्रम पाउने, योग्यताको आधारमा काम पाउने, कामको आधारमा दाम पाउने। यो स्थितिमा हामी पुर्याउन खोजिरहेको बेलाले यो अहिलेको लडाइँ भनेको केवल व्यक्तिसँग होइन। अहिलेको यो सरकारको जुन ट्र्याक समातिरहेको छ यसले लक्ष्य समाजवाद भन्ने संविधानको, तर बाटो कता गइरहेको छ भन्दा पुँजीवादतर्फ, अझ दलाल पुँजीवादतर्फ फर्किरहेको छ भने स्वर्ग जाने लक्ष्य बोकेको नर्कतिर फर्किरहेको यो स्थितिले ठिकठाक समात्दैन। त्यसो भए हामीले राज्यलाई के भन्यौँ भन्दाखेरि चाहिँ उद्यमशीलता पनि कहाँ जानु पर्यो त भन्दा हिजो हाम्रो उद्यमशीलता चाहिँ डोको बनाउनतिर, डालो बनाउनतिर लागेको छौँ। म अहिले लगभग यो नेपालको करिब करिब यो वैशाखदेखि आजसम्म हेर्नु 40 जिल्ला जति म भ्रमण गरेँ। त्यहाँका धेरै साथीहरूलाई मैले के हेरेँ भन्दाखेरि चाहिँ त्यहाँको गाउँपालिका प्रमुख, मेयर, उपमेयरहरूसँग सल्लाह गरेँ, फरक फरक पार्टीका मान्छे छन्, तिम्रो उद्यमशीलतामा लगानी के छ भनेको, उद्यमशीलतामा लगानी हामीले डोका बनाउन, बेत बनाउन, के बनाउन, यस्तो नाम्लो बनाउन दिएका छौँ भनेर भन्छ। मैले भने त्यो डोको बनाउन हामीले गऱ्यौँ, त्यो त मैले बोक्नु पऱ्यो नि। तर हाम्रो छिमेकी राष्ट्रहरू, हाम्रो धनी राष्ट्रहरू अरूको हामीले तुलना गरौँ, हेरौँ र उनीहरूबाट के सिक्नु पऱ्यो भन्दा उनीहरूले गाडी बनाउनुतिर लगानी गरे, जसले मलाई बोक्यो। हाम्रो उद्यमशीलतालाई मैले बोक्नु पर्ने, उसको उद्यमशीलता मलाई बोक्ने, कुनमा रमाउँछ त जनता, कुन ठाउँमा हामीले जानुपर्छ त भन्दा डोको बनाउन मात्र होइन, अब हामीले गाडी बनाउनुतिर लाग्ने किन नलाग्ने? अर्थात् मैले बोक्नुपर्ने उद्यमशीलता होइन, मलाई बोक्ने उद्यमशीलतामा हामी किन नजाने? हो राज्य किन त्यहाँ चुकिरहेको छ भनेर राज्यलाई हामीले झकझकाउनको लागि यो देशको व्यवस्थालाई सुदृढीकरण गर्ने, लोकतन्त्रलाई सुदृढीकरण गर्ने, सुव्यवस्था कायम गर्ने, सँगसँगै अब समाजलाई सुव्यवस्थित बनाउँदै समाजवादको आधार तयार गर्नका लागि झकझकाउने हाम्रो त्यो अभियान हो, आन्दोलन हो।
आवश्यकताको पहिचान नहुँदाखेरि।
अनि यसको विरुद्धमा कोही आउन मिल्छ? यसको विरुद्धमा आवाज, उसको विरुद्धमा हामीले आवाज बुलन्द गरेका हौँ। अर्को प्रश्न गर्न चाहन्छु म, अर्को के प्रश्न गर्न चाहन्छु तपाईँलाई म भन्दाखेरि चाहिँ यो देशको आजसम्म पनि राष्ट्रिय युवा सङ्घ नेपालले फुटे मेरो टाउको फुटोस्, राष्ट्रियता नटुटोस् भनेर अभियान चलाएको। हामी यो देश जोगाउनका लागि मरियते गरेर लागि परेको। हाम्रो देशको सीमा मेचिँदा सबभन्दा पहिला आवाज बुलन्द हामीले गर्छौँ।
राष्ट्रियता त झलमलाइरहेको छ नि अहिले।
हाम्रो देशमा मोदी आएर परेड खेलिसक्यो, हाम्रो सरकारले कूटनीतिक नोट जारी गर्दैन, त्यसको पहल कदमी लिँदैन, हाम्रो मिडिया कोही पनि बोल्दैन। किन यस्तो भइरहेको छ? नेपाललाई भारतमा गाभ्छु भन्ने दलालहरू, तस्करहरूसँग देश जोगाउनका लागि आफ्नो ज्यान बलिदान दिन्छु भन्ने राष्ट्रिय युवासँग तुलना हुन्छ? तुलना गर्ने विषय हो यो, उसँग तुलनै हुँदैन। हाम्रो यो राष्ट्रियता कमजोर भइरहेको छ, राष्ट्रियतालाई बलियो बनाउनुपर्छ भन्नका लागि, सचेत बनाउन हरेक नेपाली जनतालाई सीमा मिचिरहेको छ, हाम्रो स्तम्भ सारिरहेको छ। हाम्रो देशमा आएर कसैले गिद्धे नजर लाउँछ भने खबरदार भन्नका लागि, आवाज बुलन्द गर्नका लागि हामीले मङ्सिर 7 गते सडकमा आउँदैछौँ भने यो राष्ट्रियताको विरुद्धमा कोही उभिन आउँछ? त्यो आउँछ भनेदेखि भुलभुलैमा परेको। आज देशलाई गाप्छु भन्ने, ब्याङ्कको ऋण नतिर भन्ने, देशलाई टाट पल्टाउँछु भन्नेको पछि लागेर चुपुर चुपुर गरेर अनि फेसबुक र टिकटकतिर अनुहार छदम बेसी बनाएर कमेन्ट गर्नेहरू पनि छन्, तिनीहरूलाई म देख्दा दया लागेर आउँछ।
तर आजको दिनमा हेर्दाखेरि नि दुर्गा प्रसाईको पक्षमा जुन जनलहर देखिएको छ नि।
बुझ्दैछ नि त, नेपाललाई भारतमा गाभ्नुपर्छ, एउटा साइकल सस्तो पाइन्छ कठैबर। रामेछापको तपाईँलाई म उदाहरण दिन्छु, एउटा पर्साई नै हुन्। रामेछापको पर्साई रामचन्द्र प्रसाई नेपालको एउटा विभूति हुन्। म तिनलाई सेल्युट गर्छु, म रामेछाप उनीहरूलाई गौरव पनि गर्छु। रामचन्द्र प्रसाईले के गर्नुभयो भने त्यति बेला जयप्रकाश मल्ल काठमाडौँको राजा थिए, उनीले त्यो बेलामा किर्तिपुरलाई पृथ्वीनारायण शाहले कब्जा गरिसकेका थिए। पृथ्वीनारायण शाहले कब्जा गरेर जयप्रकाशलाई डराइसके पछाडि जयप्रकाशसँग नजिकको सम्बन्ध रहेछ रामचन्द्र प्रसाईको। अनि उनले चिठी किनलक भन्नेको डायरी मैले पढेको थिएँ, त्यहाँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ जयप्रकाशले चिठी कसलाई पठाए? इस्ट इन्डिया कम्पनीलाई पठाए। भारत उनले कब्जा गरेर बसिरहेको थियो, त्यसमा चाहिँ उनले चाहिँ कोलोनी बनाएर बसिरहेको थियो। त्यति बेला के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो बेलायती साम्राज्यलाई अनुनय विनय गरेर इस्ट इन्डिया कम्पनीलाई चिठी लेखेर पठाए जयप्रकाश मल्लले कि पृथ्वीनारायण शाहले नेपालीकरण गर्ने भयो, काठमाडौँ नै कब्जा गर्ने भयो, मलाई सहयोग चाहिने भयो, तिमीलाई म जे भनौँ तिमीले भने मान्छु, त्यो पृथ्वीनारायण शाहलाई कब्जा गर्न दिन्न, बरु तिम्रै म उपनिवेश हुन तयार छु भन्ने हिसाबले चिठी लेखेर पठाएपछि त्यो चिठी जब जयप्रकाशले थाहा पाए, पठाएको चिठी चाहिँ रामचन्द्र प्रसाईले थाहा पाए, रामचन्द्र प्रसाईले फेरि त्यसको विरुद्धमा पृथ्वीनारायण शाहलाई चिठी पठाएर यसले यस्तो यस्तो कर्म गर्दैछ, तिमीले काठमाडौँ एकीकरण गर्नुपर्छ, त्यहाँ एकीकरण गर्न लाग, हामी पनि सहयोग गर्छौँ र उताबाट इस्ट इन्डिया कम्पनीहरू किन्लको कमान्डमा आइरहेका छन्, तिनीहरू तराई छिरिसके, हामी सिन्धुलीमा गढीमा गढी बनाएर बस्छौँ, त्यहाँबाट हामी परास्त गर्छौँ भनेपछि फेरि पृथ्वीनारायण शाहले रामचन्द्रलाई चिठी पठाउँछन् र भन्छन् त्यहाँ एउटा जयबहादुर मगर भन्ने पनि छन्, जयनारायण मगर पनि छन्, जयनारायण मगर चाहिँ सिन्धुलीका हुन्, ती सिन्धुलीका जयनारायण मगर पनि साथ लिनु, त्यहाँबाट त्यहाँ तिमीहरू युद्ध लड्दै गर्नु, म पनि तिमीहरूलाई सहयोग गर्छु भनेपछि पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न र विदेशीबाट जोगाउनका लागि रामेछापीले जनताबाट 1 रुपियाँ, 2 रुपियाँ, 5 पैसा, 10 पैसा सहयोग सङ्कलन गरेर त्यो जमानाको आजभन्दा 250 वर्ष अगाडिको 2000 रुपियाँ राजा पृथ्वीनारायण शाहलाई चन्दा दिएको रामेछापीले जनता हो। अर्थात् त्यो रामचन्द्र प्रसाईको नेतृत्वमा राज्य जोगाउनका लागि अब डाँडामा पाती चढाउने होइन, गुलेलीमा अट्न साले खालका ढुङ्गा चढाउनुपर्छ भनेर देउरालीमा ढुङ्गा चढाउन सिकाउने रामचन्द्र प्रसाई कसका विरुद्ध? साम्राज्यवादको विरुद्ध। कसका विरुद्ध? भारतको विरुद्ध, अर्थात् भनौँ विदेशी साम्राज्यवादको विरुद्ध वा विस्तारवादको विरुद्धमा आवाज बुलन्द गर्ने रामचन्द्र प्रसाई कहाँ कहाँ तिनका सन्तानबाट दुवाई दिँदै थिए हिजो अस्ति कतै कतै भएर कुपात्र जन्मेछ।
नेपाललाई भारतमा विलय गर्नुपर्छ भन्ने, त्यस्तो कुन तुलना हुन्छ? तिनलाई त यति बेला रामचन्द्र प्रसाई पनि स्वर्गमा छन् भने, यदि देख्छन् भने सरापिरहेका होलान्, धारियात लगाइरहेका होलान्, छिटो आइज त माथि भनिरहेका होलान् कि। त्यो त अपराध कर्म हो नि। यो त देशको अहितको काम गरिरहेछ, राष्ट्रहित विपरीत काम गरिरहेछ। नेपाललाई भारतमा गाप्छु भन्दा पनि यो सरकार चुप लगाएर बस्छ भने अनि म यो सरकारलाई के भन्ने?
मुख्य एजेन्डा भनेकै उहाँको त अब राजतन्त्र छ नि त अब।
अनि राजतन्त्र उहाँले ल्याउन सक्नुहुन्छ नि त, संसदमा एजेन्डा बनाएर ल्याउन सक्नुहुन्छ, तर व्यवस्थाको विरुद्धमा उहाँ बोल्न पनि सक्नुहुन्छ, तर राष्ट्रिय गानकै अपमान गरेर उहाँले राष्ट्रिय गान बजाउँदै हिँड्न मिल्छ त? कि संविधान संशोधन गर्नु पर्यो, नत्र यो देशमा अराजकता छाएन भन्दा यो सरकार किन निकममा भएर बसेको छ भन्दा यो गणतन्त्रको सौतेनी आमा हो, यो लोकतन्त्रको सौतेनी आमा हो, यो लोकतन्त्र र गणतन्त्रको यसलाई माया छैन। त्यसकारण यसको रक्षा गर्नलाई अब हामी अगाडि बढ्नुपर्छ, सडकमा हामी आउनुपर्छ भनेर हामी आएको।
अनि पछिल्लो दिनहरूमा चाहिँ हुन त जुन हालै जाजरकोटमा भूकम्प गयो त्यस क्रममा सर्वदलीय बैठक बस्यो। यहाँ सर्वदलीय बैठक बस्दाखेरि चाहिँ प्रधानमन्त्रीले नै भनिएको थियो अहिलेको व्यवस्थामाथि सङ्कट उत्पन्न भएको छ, त्यसमा चाहिँ एमाले पनि हो भनेर समर्थन जनाएको छ। अब यिनै कुकर्मको प्रतिफल चाहिँ अथवा फाइदा चाहिँ दुर्गा प्रसाईले उठाइरहेको बुझिन्छ नि त।
होइन, यो सरकारको अकर्मण्यताको होइन, गणतन्त्रको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि, गणतन्त्रलाई अझ चाहिँ उन्नत स्तर गणतन्त्र बनाउनका लागि सबै दलले प्रतिबद्धता गर्छन् भने सेल्युट छ, त्यो गर्नै पर्छ, त्यो गर्ने क्रम हो।
हामी चाहिँ कमजोर भयौँ भन्दै स्वीकार्दै हिँड्ने, तर व्यवस्था कमजोर हुनुमा, व्यवस्थामाथि सङ्कट आउनुमा
व्यवस्थालाई बलियो बनाउँछु, व्यवस्थालाई बलियो बनाउनका लागि प्रतिबद्धता व्यक्त गर्छन् भने तिनीहरूलाई सेल्युट छ। तर अहिलेको सरकारको गतिविधिले व्यवस्था बलियो अलिक कमजोर बनाउन खोजी, यसैको कर्मले गर्दा व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने गरी गयो। यो सरकारको विरुद्धमा के युवा सङ्घ मात्रै छ? यो सरकारको विरुद्धमा के एमाले मात्रै लागे जस्तो लाग्छ तपाईँलाई? होइन। अस्ति भर्खर मात्रै तपाईँको टेलिभिजन हेर्दै थिएँ, कति हजार मान्छेहरू शिक्षकहरू यहाँ आन्दोलनमा आएन। शिक्षक आन्दोलनमा छ, व्यवसायी आन्दोलनमा छ, निर्माण व्यवसायी आन्दोलनमा छ, मजदुर आन्दोलनमा छ, विद्यार्थी आन्दोलनमा छ, युवा आन्दोलनमा छ। सडकमा को छैन भनौँ न, आज डाक्टरहरू सडकमा छन्। त्यसकारणले यो सरकारको नालायकीपनको विरुद्धमा हामी सडकमा आएका हौँ। यो सडकमा जनतामा धेरै निराशा छायो। यो निराशाबाट सरकारप्रतिको एक प्रकारको विद्रोही भाव आयो। यो विद्रोही भावलाई चाहिँ प्रतिगामी तत्त्वहरूले यो धमिलो पानी बन्यो, यसमा माछा मार्न सकिन्छ कि भनेर प्रतिक्रियावादी तत्त्वहरू समाजलाई पछाडि फर्काउने योजना बुनिरहेका, अँधेरो कालकोठरीमा बसिरहेका, यो नेपाललाई अझै पनि गरिबी बनाउन सकिन्छ कि, पछिरापनमा लान सकिन्छ कि, म राज गर्न सक्छु कि भनेर बसेका व्यक्तिहरूले, यो प्रतिगामी तत्त्वहरूले सडकमा जनतालाई भुलभुलाइमा पार्नका लागि उभिन खोजे। त्यसो यो सडक तिनीहरूको होइन। यो सडकमा भएको विद्रोह, यो जनताको आक्रोश, जनताको निराशालाई आशामा बदल्ने, यो जनताको आक्रोशलाई सही ट्र्याक दिने र अब हामी लोकतन्त्रको विकल्प लोकतन्त्र हो र उन्नत स्तरको लोकतन्त्र हो भनेर लैजानका लागि सही मार्गदर्शन दिनको लागि सडकमा हामी आएका हौँ। त्यस कारणले यो सडकमा कतिपय व्यक्तिले के भन्छ, हिजो दुर्गा प्रसाईको कुरा सुन्नुभयो, म 20 करोड खर्च गर्छु रे। त्यो 20 करोडको स्रोत के हो? उहाँले क्युआर कोडबाट पैसा ल्याउँछु रे। त्यो क्युआर कोडबाट पैसा ल्याउन मिल्छ कि मिल्दैन? दर्ता नभएको संस्थाबाट प्यान नम्बर पाउँछ कि पाउँदैन? दर्ता नभएको र पान नम्बर नभएको संस्थाले ब्याङ्क खाता खोल्न पाउँछ कि पाउँदैन? त्यहाँबाट क्युआर कोडबाट पैसा सङ्कलन गर्न पाउँछ कि पाउँदैन? यो सङ्गठित अपराध हो। यो राज्यको ब्रह्मलुट मचाइरहेको छ उसले। यो सरकारमा ट्रान्सपरेन्सी के हो? यो सर जसले पनि पैसा त्यसरी उठाउन पाउँछ कि पाउँदैन? राष्ट्रको हित विपरीत, संविधानको विपरीत कर्म गर्दाखेरि र पैसा उठाउँदै सङ्कलन गर्दै यो एउटा भ्रष्टाचार हो कि होइन?
खर्च गर्ने स्रोत के हो?
हो, यो भ्रष्टाचार हो कि होइन? यसको विरुद्ध तपाईँले पनि आवाज बुलन्द गर्नुपर्छ, हामीले पनि आवाज बुलन्द गर्छौँ। सरकार किन अनदेखा गरेर बसिरहेको छ, यतिको कुकर्म गर्दा किन बसिरहेको छ, एउटा प्रश्न म गर्न चाहन्छु। यत्रो पैसा खर्च गर्छु भनौँ, एउटा तपाईँलाई म उदाहरण दिन्छु। एउटा मूर्ति चोरले एउटा मूर्ति चोरेछ, 400-500 वर्ष पुरानो, त्यसले 5 करोडमा मूर्ति बेच्यो। 5 करोड मूर्ति बेचिसके पछाडि गाउँले जम्मा भए, उसलाई त थाहा छैन कसले चोरो, जनताले भेटेनन्। हाम्रो आस्थाको प्रतीक मन्दिरमा मूर्ति चोरी भयो, फेरि यो मन्दिरमा अर्को मूर्ति बनाउनुपर्छ, प्राण प्रतिष्ठा गर्नुपर्छ, हाम्रो आस्थालाई बचाइरहनुपर्छ भनेर गाउँले भेला भए। अब चाहिँ कसैले चोर्न नसक्ने गरी सिसी क्यामेरा जडान गरौँ, यहाँनिर काँडे तार लगाउँ, अब चाहिँ हामीले चाहिँ वाल पनि लगाउनुपर्छ, यो मन्दिर कसैले चोर्न नसक्ने बनाउनुपर्छ भनेर जनता जागृत भए। त्यसपछि मजदुरले के भन्छ, मसँग महिना दिनको 1000 पनि पैसा दिन सक्दैन, तर एक महिनाको म के गर्छु, श्रमदान गर्छु भन्छ एउटा मजदुरले। एउटा किसानले के भन्छ भने ल म पनि म पैसा दिन सक्दिनँ, श्रमदान गर्छु भन्छ। अर्को कर्मीले श्रमदान गर्छु भन्छ, शिक्षकले एक महिनाको तलब दिन्छु भन्छ, अर्को कर्मचारीहरूले एक महिनाको तलब दिन्छु भन्दै गएर त्यहाँ भेला भइरहेको बेला मूर्ति चोर पुग्दो रहेछ र अनि के भन्छ, के को भेला हो? मन्दिरमा मूर्ति चोरी भयो हजुर। कसले कसै कारणले मूर्ति चोरी भयो? यो मूर्ति चोरी त कसले चोरो कसले चोरो, बर्बाद भयो नि हजुर भन्छ गाउँलेहरू, बर्बाद भएछ। अब के गर्ने त, मूर्ति अब नचोर्ने बनाउनु पर्छ। हो गुट गुट काँडे तार घेराबार सबै लगाउनु पर्छ, कति लाग्छ? यो काँडे तार घेराबार लगाउन 15 लाख जति लाग्ने छ हजुर। ल त्यसो भए 15 लाख म दिन्छु भनेपछि मूर्ति चोरले 15 लाख दियो। त्यसपछि तलबाट उसको घरबाट मन्दिरसम्म डोलीमा हालेर बाजा बजाउँदै हाय हाय मूर्ति चोरको नाम त के हो मूर्ति चोरलाई हाई गर्दै मन्दिरसम्म फुलमाला ल्याएर लिएर आउँछन्। यो कहिले काहीँ के हुन्छ भन्दा जनताले बुझेका हुँदैनन्। त्यो मूर्ति चोरले पैसा चन्दा दिएको कारणले गर्दा धेरै चन्दा दियो भने धेरै चन्दादाताको नाममा उसलाई डोली चढाएका हुन्। त्यस कारणले कसैले चन्दा दिन्छ भने पनि उसको कालो धन हो कि सेतो धन हो थाहा नभई चन्दा लिनु हुँदैन।
त्यो पछाडिको अपराध।
चाहे त्यो पार्टीको पार्टी, चाहे त्यो पार्टीले होस्, चाहे त्यो मन्दिरको मन्दिरले होस्। मन्दिरमा कसैले चन्दा दिन्छ भने पनि कालो धनलाई चन्दा लिनु हुँदैन। कसैले दान दिन्छ भने त्यो दान पनि कालो धनलाई दान लिनु हुँदैन। कसैले कुनै पनि सङ्घ संस्था पार्टी कसैलाई पनि दिन्छ भने त्यो लिनु हुँदैन, त्यो कालो धन नै हो। त्यस कारणले कालो धनलाई सेतो बनाउनको लागि कतिले चन्दा दिइरहेका हुन सक्छन्, बुलबुलैया पारेका हुन सक्छन्। त्यस कारणले म के भन्छु भने कतिपय बेलामा मान्छेहरू भ्रमित हुन सक्छन्, त्यस्ता चोरहरू पनि जागृत हुन सक्छन्। डोली चढाइ मैले देखेको छु। त्यस कारणले कतिपय त्यो डोली चढ्नेहरू अहिले नरमाए हुन्छ। यो गणतन्त्र पछि नेपाली समाज भनेको अग्रगामी चेत, अग्रगामी सोच र अगाडि बढ्न चाहन्छ। नेपाली समाजको चेतना प्रगतिशीलता हो। त्यस कारण पछाडि फर्किँदैन, छनौटको अधिकारलाई बन्ध्याकरण गर्दैन। त्यस कारणले राजाका छोरा चाहिँ जस्तो भए पनि होइन, अबुझ भए पनि, मूर्ख भए पनि, लठेब्रै भए पनि राजै हुनुपर्ने, जतिसुकै तेजस्वी पनि जनताको छोरा नहुनुपर्ने।
राजै हुनुपर्ने,
तपाईँको थर के अरे?
अधिकारी।
अधिकारी। अधिकारीको छोरो गएर राजा हुनु नहुने रे, फेरि शाही चाहिने रे, अरू गरेर नहुने, ज्ञानेन्द्रै चाहिने रे। तपाईँ अधिकारी गएर चाहिँ राजा हुनु त मान्छ नि त? ल उसको तपाईँको नाति र तपाईँको छोरालाई चाहिँ राजा बनाउनु उनीहरू मान्छन् त?
आफ्नै वंश चाहियो।
मेरो फेसबुकमा कमेन्ट गर्ने साथीहरूलाई म भन्छु कि तिनको त्यो कमेन्टरहरूलाई चाहिँ राजा बनाउँछ नि त। त्यो राजा ज्ञानेन्द्र भन्ने मान्छेले अहिले तत्कालीन पूर्व राजा ज्ञानेन्द्रले त्यो मेरो फेसबुकमा कमेन्ट गर्ने राजावादी चाहियो भन्नेलाई त्यसलाई राजा बनाउँछ त? उसको सन्तान चाहिँ राजा हुनु योग्य छ कि छैन? त्यसो भए हामी त के चाहन्छौँ, मेरो त्यो कमेन्ट गर्ने भाइको पनि, कमेन्ट गर्ने दाइको पनि, उसलाई पनि, उसको छोरालाई पनि राजा हुने वा राष्ट्रपति हुने अधिकार दिनका लागि आवाज बुलन्द गर्ने मान्छे हो क्या म। त्यस कारण मेरो विरुद्धमा बोल्न पाइन्छ भनेर म खुसी छु त, मैले काहीँ केही गरेको छ र? त्यस कारण के हुन्छ भने कसैको विरुद्धमा आवाज बुलन्द पनि गर्न हामी स्वीकार गर्छौँ। यो लोकतन्त्रको ब्युटी होइन र? त्यस कारण यो लोकतन्त्रको विरुद्ध किन आवाज बुलन्द गर्नुहुन्छ? उहाँहरूलाई पनि भन्नुहुन्छ भुल भुल्याइमा नपर्नुहोस्, कृपा गरेर भन्छु, भुल भुल्याइमा नपर्नुहोस्। तपाईँ आफै राष्ट्रपति हुने लाग्नु न। हिजो बालेनले के भन्नुहुन्थ्यो? मैले भोट हालिनँ भन्नुभयो उहाँले होइन 74 सालमा, मेरा लागि हाल्छु भन्नुभयो, अहिले त भोट माग्नु पनि थियो। हो, बालेनजी जस्तै गरी भोट माग्नुहोस् न, त जनताले पत्ताइ पो हाल्छन् कि, अझ राम्रो काम गर्नुहोस् न। त्यस कारणले तपाईँ आफै नै राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, त्यो व्यवस्थामा पो लाग्ने त। अनि एउटालाई राजा बनाइदिएपछि उसको नाति खनाति छोरो जो पनि उसकै दास हुनुपर्ने र हामी, त्यो हुँदैन, त्यहाँ पुग्नु हुँदैन। ती कमेन्ट गर्ने साथीहरूलाई पनि मलाई दया लागेर आएको छ, कृपया अलिकति बुझिदिनुहोस्, सतर्क किन हुनु पर्यो, बुझिदिनुहोस्।
सतर्क हुनुहोस्। अनि अहिलेको यो व्यवस्थामाथि सङ्कट आयो भन्नुको अर्थ चाहिँ के हो त त्यसो भए?
आएको छैन नि, त्यो त स्यालो हुइया, त्यो हाम्रो विपक्षीहरूले गरेको स्यालो हुइया हो नि, स्यालो हुइया हो नि।
यसले त सिधै राजतन्त्र
त्यस कारणले व्यवस्थाको रक्षाको लागि मान्छे कति उत्रिँदा रहेछन् भन्ने कुरा त पर्सि मङ्सिर 7 गते त्यो व्यवस्थाको विरोधीहरूको साथ उठ्दैन र।
अनि यो व्यवस्थामाथि सङ्कट आएको छ भनेर त स्वयं प्रधानमन्त्रीले पनि स्वीकार्नु भएको छ नि त।
अनि यो व्यवस्थाको विरोध यो कसले नेतृत्व गर्ने? यो देशलाई भारतमा गाभ्नुपर्छ भन्नेहरूले नेतृत्व गर्दाखेरि उसको पक्षमा मान्छे आउँछन्? पत्याउनु पर्ने, मैले पत्याइदिनु पर्ने। भारतमा देश गाभ्नुपर्छ भन्नेहरूलाई अनि राष्ट्रवादी भनेर राजा बनाउनु पर्ने, त्यसलाई प्रधानमन्त्री बनाउनु पर्ने। अनि त्यो प्रधानमन्त्री भयो भने गर्ने चाहिँ के रहेछ त? त्यो गाभ्ने त रहेछ, अरू काम त होइन नि। अनि उसलाई गाभ्नका लागि अनि उसको लागि ताली पड्काएर पछाडि ल्याएर आउनेहरूलाई अनि यी राष्ट्रसेवक हुन्छन्, यी नेपाली जनताका रक्षक हुन्छन्, अनि यिनले राष्ट्रहितको काम गरेको भने ठहरिन्छ। जो जो व्यक्तिहरू दुर्गा प्रसाईको पछि लाग्नु भनेको नेपालको हित विपरीत लाग्नु हो, नेपालको समृद्धिको विपरीत लाग्नु हो, नेपालको स्वतन्त्रताको विरुद्ध लाग्नु हो।
भन्ने युवा सङ्घको ठहर हो।
होइन, किन ऊ आफूले बोलेको होइन त भने मैले किन त मेरो मात्रै कुरा गर्नु, तपाईँको पनि कुरा त्यही हुन्छ, सबैको त्यही हुन्छ, किनभने सत्य त सत्य नै हुन्छ नि त। त्यो हिसाबले हामीले बुझ्नुपर्छ। त्यो हामी लाग्नु भनेको, हाम्रो पक्षमा आउनु भनेको लोकतन्त्रको लागि आउनु हो, सुशासनको लागि आउनु हो, समृद्धिको लागि। त्यसकारण मङ्सिरको 7 गतेको यो हाम्रो सडक प्रदर्शन भ्रष्टाचारको विरुद्ध हो, कुशासनको विरुद्ध हो, तस्करीको विरुद्ध हो, अन्यायको विरुद्ध हो, विभेदको विरुद्ध हो।
दुर्गा प्रसाई जस्ता व्यक्तिको विरुद्ध हो।
त्यस्तो प्रवृत्ति जो कसैको पनि उसको किन एउटा मात्रै नेपालमा बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने एउटा उखान छ क्या नेपालीमा। दुर्गा प्रसाईलाई छाडा छोडिदिने हो भने दुर्गा प्रसाईले गर्दा हुने, मैले गर्दा नहुने भनेर अर्को बोल्छ कि बोल्दैन? त्यो भनेको अराजकताको सिर्जना हो कि होइन? यो अराजकताको बिउ हो। अराजकता बिउलाई किन तपाईँ फस्टाउन दिनुहुन्छ? अराजकता कसैले मचाउँछ भने राज्य भएको अनुमति दिनुपर्छ, राज्यले त्यसलाई नियन्त्रण लिनुपर्छ। अहिले उनले गरिएको काम भनेको नेपाललाई भारतमा विलय गर्छु, एक, नेपालको राष्ट्रिय गानको विरुद्धमा बोल्ने, नेपालको राष्ट्रिय अखण्डताको विरुद्धमा बोल्ने, नेपालको संविधानको विरुद्धमा बोल्ने, उनलाई राष्ट्रद्रोहको मुद्दा लाउनुपर्छ। उनले सङ्गठित अपराध गरेका छन्, मान्छेबाट पैसा कति असुलेका छन्, 90 लाख उठ्यो भन्थ्यो अस्ति एउटाले, दुर्गा प्रसाई भन्दा 40 लाख उठ्यो भन्थ्यो। उनीहरू दुइटैमा कन्ट्रोभर्सियल कुरा छ, कति पैसा उठेका हुन्, त्यो पैसा कहाँ छ, कुन ब्याङ्कबाट आएको, त्यो ब्याङ्कले किन खाता खोल्यो, त्यो ब्याङ्कलाई नै हामीले प्रश्न गर्नु पर्दैन। त्यो त्यो क्युआर कोडबाट पैसा माग्न पाइन्छ? देशलाई लुट्न पाइन्छ? यो लुटतन्त्रको विरुद्धमा हामी छौँ। जो कसैले देशमा लुटतन्त्र मचाउँछ, अराजकता मचाउँछ भने त्यसको विरुद्धमा हामी आवाज बुलन्द गर्छौँ।
तपाईँहरू भन्नुहुन्छ दुर्गा प्रसाई अराजक भनेर। दुर्गा प्रसाईसँग हेर्दाखेरि जुन जनलहर देखिन्छ नि, यो भनेको त तपाईँहरूकै क्रियाकलापको प्रतिफल हो नि त।
ए बाबा
तपाईँहरूले आजसम्म के गर्नुभयो त?
हौ, मैले अराजक अब तपाईँलाई म के भन्छु भने कतिपय कुराहरू सत्य दुईटा हुन्छ।
विकासका कुरा खोइ, सुशासन खोइ त?
एउटा सत्य के हुन्छ? अकाट्य सत्य हुन्छ।
आजसम्म हुन नसकेको विकास अब हुन्छ कि भन्ने आशामा छन् जनता।
हो, म भन्दैछु के, म भन्दैछु अकाट्य सत्य हुन्छ एउटा, एउटा चाहिँ कम्पेरिटिभ ट्रुथ हुन्छ क्या, अथवा तुलनात्मक सत्य हुन्छ। त्यो तुलनात्मक सत्य चाहिँ तुलना नगरी पत्तै लाग्दैन। जस्तो भन्नुहोस्, मैले पटक पटक उदाहरण दिने गरेको छु, त्यो बुझ्नलाई सजिलो छ नि, यस्ता धेरै उदाहरण मिल्छ। जस्तो हाम्रो पुर्खाले पूर्वबाट घाम उदाउने सत्य पत्ता लगाए हो, त्यो सत्य नै हो नि त। गुरुत्व आकर्षण बल सत्य पत्ता लगाए, यो अकाट्य नै छ। 1 2 3 4 0 सबै अङ्क पत्ता लगाए, 1देखि 0देखि 9सम्म हो, यो पनि अकाट्य सत्य हो। तर 0को सबभन्दा नजिकको अङ्क कुन हो त? तपाईँले 1 भन्नु होला, अर्कोले होइन 0.5 त्यो पनि त हो नि, 0.5 पनि त हो नि, होइन 0.001 भन्छ, होइन त्योभन्दा नजिक कुन? 0 अर्को तिनवटा 0 थपिदिन्छ 1 बनाइदिन्छ। अब कुन चाहिँ नजिक हुन्छ त भन्दा एउटा 0 थप्दै नजिक बनाउँदै पनि गऱ्यो भने अर्को रसँग तुलना नगर्नु, 2को तुलनामा 1 नजिक हो, 5को तुलनामा 2 नजिक हो भनेर तुलना गर्नुपर्छ। त्यस कारण आज यो देशमा के के भयो भन्ने कुरा चाहिँ 240 वर्ष राजाले शासन गरे, यही शाहवंशले मात्र। नेपाल त राजतन्त्रै थियो नि पहिला त। शाहवंशले राजतन्त्रको विकास भन्दा 46 सालको आन्दोलन पछाडिको उपलब्धि हेर्नुहुन्छ भने कति गुणा बढी, कति गुणा बढी हिसाबै छैन। तपाईँ अहिले गाउँमा जानुहुन्छ, तपाईँको गाउँमा सिंहदरबार पुगेको छ। मान्छेलाई के लागेको छ भने आफू नभएको कारणले गर्दा होइन कि जस्तो लागेको छ। त्यस कारणले कतिपय मान्छेलाई गणतन्त्रको महत्त्व थाहा नै छैन, लोकतन्त्रको महत्त्व थाहा नै छैन। मैले हिजो एउटा उदाहरण दिएको थिएँ। एउटा घरमा बा र छोरा रहेछ। बाले एउटा ढुङ्गा राखेर रहेछन् घरमा, अनि छोराले भन्यो बा यो ढुङ्गा किन राखेको? अनि बाबु यसको त अमूल्य छ नि, तिमीले मूल्य बुझेका छैन। कहाँ मूल्य हुन्छ दाइ बा, यस्तो ढुङ्गा, यस्तो ढुङ्गा मैले बाटामा कति देखिरहेको छु, हिँडिरहेको छु, यो ढुङ्गाको पनि मूल्य हुन्छ। त्यसो भए बाबु जाऊ नि त, बेच्न चाहिँ नबेच, तिमी साग व्यापारीहरू बाटामा जाऊ अनि सेल सेल भनेर बस, यसो मात्रै गर, उनीहरूले कति दिन्छु भन्दा रहेछन्, मलाई सुनाउनु लिएर आऊ, ढुङ्गा लिएर आऊ भने। ढुङ्गा लिएर गयो, साग व्यापारी बाटामा गयो, सेल सेल भनौँ, साग व्यापारी यसो गरौँ, साग व्यापारीले के भन्नु थाहा छ कि बाबु ढुङ्गा मलाई बेच्ने हो त, त्यसो 200 म दिन्छु भन्, 200मा बेच्ने हो भनेर सोध्यो। बाबुले आएर सोध्यो 200 दिन्छु भन बा। उसले भने त्यसो भए कपडा व्यापारी बाटामा जाऊ, यसै सेल सेल भन, कपडै कपडा भएको ठाउँमा धेरै कपडा व्यापारी बाटा यसो सेल सेल गरौँ, कपडा व्यापारी आए, यसो गरौँ, कतिमा दिने भन्यो, यसो गरौँ, के 2000मा दिने भने हो भन्यो, 2000 भन्छ त बा भन। त्यसमा धेरै किन जान्छौ बाबु, बहुमूल्य रत्नहरूको पसलमा जाऊ, ती बहुमूल्य रत्न बेच्नेहरूको बिचमा गएर यसो गर नि त भनेपछि बहुमूल्य रत्न पसलमा ऊ पुगे र ती रत्न व्यापारीहरूलाई सेल सेल भनेर उसले व्यापारीहरू आएर त्यो ढुङ्गा हेरे, अनि कतिमा बेच्ने बाबु भनेर सोधे। त्यो बाबुले यसो गर, के 2 करोडमा बेच्ने हो भनेर उसले सोधेपछि त्यो झनै फ्ल्याट भएछ अरे कि, दौडेर आयो। अनि आइसिआइसी उसले के भन्यो भने बा यो त 2 करोड पो दिन्छु भन्छ त त्यसले। देखिस् बाबु यसको महत्त्व कति रहेछ, जसले यसको मूल्य बुझेका छन् त्यसले मूल्य तिर्छ नि, त्यस कारण तिनले दिएको 2 करोड पनि कम छ बाबु, यसको मूल्य मैले बुझेको छु, त्यस कारण यसको महत्त्व छ भने जस्तै यो लोकतन्त्रको, यो गणतन्त्रको र यो स्वतन्त्रताको महत्त्व स्वतन्त्रताका लागि आहुति दिनेहरू शहीदहरूलाई, शहीदको परिवारलाई थाहा छ, शहीदलाई थाहा छ, 14-15 वर्ष जेल बस्नेहरूलाई थाहा छ, 46 सालको 36 सालको 62 63को आन्दोलनमा भाग लिने, त्यति बेलाको घाइते हुने र त्यति बेला तपाईँहरूको टेलिभिजन बन्द गर्दा, पुलिसहरू छिर्दा, तपाईँहरूको स्वतन्त्रताको बन्ध्याकरण गर्दाखेरि तपाईँ स्वतन्त्र कर्मीहरू त स्वतन्त्रता प्रेमी सञ्चारकर्मीहरू थाहा छ। कतिपय बिचरा युट्युब चलाउने भर्खर जन्मेका छन्, किन कोही 62 63 जन्मेका थिएनन्, त्यति बेला पछि जन्मेका युट्युब चलाउन थालेका छन्। उनीहरूलाई यो लोकतन्त्रको महत्त्व यस्तै त होला लोकतन्त्र भन्ने सबैले बुझेका छन्। उनीहरू निरङ्कुश तन्त्र र लोकतन्त्रको तुलना नगरिकन सत्य पत्ता लाग्दैन। हिजो र आजमा धेरै फरक छ, किनकि हाम्रो पुस्ता 3 पुस्ता पढेको परिवारै छैन। किन नेपालमा विद्यालय खोल्नै दिएको थिएन। जब लोकतन्त्र स्थापना भयो, 7 सालमा प्रजातन्त्र स्थापना भएपछि मात्रै 15 साल 16 साल 20 सालमा विद्यालय खोल्न थाले होइन। त्यसकारण आज हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ त्रिचन्द्र कलेज खोल्दाखेरि चन्द्र शमशेर धुरु धुरु रोएका थिए। किन रोको भने मेरो व्यवस्था ढल्ने भयो, यिनीहरूले बुझ्ने भए, जान्ने सुन्ने हुने भए भनेर। ऊ बेलायत पुगेपछि बेलायतमा विभिन्न ठाउँमा अरू अमेरिका गयो होलान्, बेलायत गयो होलान्, विश्वको धनी देश गए, अक्सफोर्ड विद्यालय जस्तो विश्वविद्यालयहरू घुमे। नेपालमा आउँदा चाहिँ खोइ विश्वविद्यालय भनेर सोद्धा लाजगालले एउटा खोलेको रहेछ, त्यहाँ पढ्छन् विद्यार्थी भनेर त्यहाँ रुन्थे अरे। आखिरमा हो उनले रोएकै कुरा पुष्टि भयो, त्यहीँ पढ्ने त्रिचन्द्रमा पढ्ने गङ्गालालहरू शहीद हुनु पर्यो, तिनीहरूले जेदा छेड, तिनीहरूले विद्रोह गरे, लोकतन्त्रको जग बसाले होइन। त्यस कारणले लोकतन्त्रको विरुद्ध आवाज बुलन्द गर्दा कृष्णलाल अधिकारी रामेछापको मान्छे हुन्। तिनले एउटा किताब लेख्दाखेरि मकैको खेती किताब एउटा चाहिँ विद्रोहको सानो सङ्केतिक रूपमा लेखेका थिए, नाम तोकेका थिएनन्। चन्द्र शमशेर बेलायतबाट भर्खर काठमाडौँ आएको थिए, अनि उनले भने नेपालमा मकैमा किरा लागेछ, मकै खेती बाँदर धेरै लागे, अहिले पनि बाँदर आतङ्क छ नि त गाउँतिर गयो भने, अनि यो बाँदरबाट मकै जोगाउनुपर्छ, किराबाट मकै जोगाउनुपर्छ। अहिले जस्तो धेरै मान्छे किनेर खाँदैन थियो, यो अनिकालबाट बचाउनुपर्छ। त्यसो अनिकालबाट बचाउने हो भने यो बाँदरलाई बाट मकै जोगाउनको लागि चाहिँ त्यो बेलायती कुकुर त कामै रहन्छ, त्यो बाँदरदेखि भाग्दो रहेछ, सानो सानो हुँदो रहेछ, त्योभन्दा त बरु यही भुसिया कुकुर ठिक छ, यसैले गर्नुपर्छ। राता टाउका भएका किराहरूले मकै खाए, किनभने राता टाउका लाउने त्यति बेलाको पुलिसले रातो क्याप लाउँदो रहेछ, रातो टाउका भएका किराहरूले मकै खायो, यसलाई पनि नियन्त्रण गर्नुपर्छ भनेको कुरा चाहिँ यो राता टाउका भनेको पुलिसलाई भनेको हो र बेलायती कुकुर भनेको चन्द्र शमशेरलाई भनेको हो भनेर मान्छेले उजुरी गरेर उनको किताब 500 प्रकाशित भएकोमा 479 उनीहरूले जफत गरे, एउटा खोइ भनेर नभेटेपछि उनी जेलभित्र राखे, जेलभित्रै मर्नु पर्यो कृष्णलाल अधिकारी। एउटा लेखे बापत बोले बापत त्यस्तो व्यवस्थाको पक्षमा आज नेपाली जनता लाग्छ? म पत्याउँदै पत्याउँदिनँ। नेपाली जनता त स्वतन्त्रताको चाहिँ अनुन्याय गर्छ नि, स्वतन्त्रताको अनुयायी हो नि।
जनताले अब राजतन्त्र चाहेका छैनन्।
जनताहरू त राजतन्त्रको पक्षमा लाग्दै लाग्दैनन् नि। के त्यसमा राजतन्त्रको ठाउँमा लो दुर्गा प्रसाई राजा बनाएर चाहिँ आउँछ त, पत्याउँछ त कसैले? उसको नातिलाई राजा बनाउने हो, त्यो फेसबुकमा कमेन्ट गर्ने हो राजा हुने हो। आज त्यस्तो स्थितिमा नेपाली जनता पुग्दैनन्। नेपाली जनताले के चाहिँ बुझेका छन् भन्दा एउटा गरिबको छोरो पनि होइन, उनीहरूले भनेका तल्लो जात भनेका मान्छेले हेपेर वर्गीकरण गरेर तल पिँधमा पुर्याएका मान्छे पनि माथि उक्सिन सक्छ, तलको मान्छे पनि एउटा जनजातिको छोरो पनि होइन, एउटा गरिबको छोरो पनि राष्ट्रपति हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ। मैले जनताको बिचमा आफ्नो राम्रो काम गर्दै गएँ, अनुमोदित हुँदै गएँ भने आउँछ। मैले के भन्छु, पूर्व राजालाई पनि सुझाव दिन चाहन्छु कि आउनुहोस् न त, तपाईँ जनतासँग भोट माग्नुहोस्, जनताबाट अनुमोदित हुनुहोस्। 5 वर्षलाई तपाईँ प्रधानमन्त्री हुने हो कि राष्ट्रपति फेरि हुनुहोस्, जनताले पत्यायो भने फेरि 5 वर्षपछि म राम्रो गरेको छु भने भोट माग्नुहोस्, फेरि अनुमोदित भइरहनु न। अनि निरन्तर के हुनुपर्छ, अनुमोदित भइरहनु पर्दछ भन्ने व्यवस्थाको पक्षमा हामी लाग्नुपर्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हामी त्यस कारणले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक महत्त्व छ। पर्सिको 7 गते नेपाली जनताहरूलाई मङ्सिरको 7 गते माइतीघर मण्डलामा हामीले भनेका छौँ, माइतीघर मण्डलामा आउनुहोस्। त्यहाँ हजारौँ हजार जनसमुदायबाट यो सरकारको व्यथिति, कुकर्म, अकर्मण्यता, लाचारीपन, निकम्मापन र यो सरकारले अहिले जे अनदेखा गरिरहेको छ यसलाई सचेत बनाऊ, यसको विरुद्ध आवाज बुलन्द गरौँ र व्यवस्थाको विरुद्धहरू आवाज बुलन्द गर्नेहरूलाई पनि अब गर्न नहुने रहेछ। हामी पनि स्वतन्त्रताको अनुयायी हुनुपर्दछ, स्वतन्त्रताको सेनानी हुनुपर्दछ, नेपाल राष्ट्रको रक्षा गर्नुपर्दछ। विदेशीहरूको नेपाललाई विदेशमा गाभ्नेको पक्षमा होइन, नेपाललाई बलियो सुदृढ अर्थतन्त्र भएको बलियो राष्ट्र बनाउनुपर्छ भन्ने एमालेको अभियान, राष्ट्रिय युवा सङ्घको अभियानमा आउनका लागि हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष कृष्णहरि केसी। उहाँसँग मङ्सिर 7मा राष्ट्रिय युवा सङ्घ नेपालले घोषणा गरेको आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।